हाम्रो चाहिँ चुकाइ भनेको नीतिगत चुकाइ हो। सम्पूर्ण चिजको निर्धारण नीतिले गर्छ। यदि नीति नै गलत छ, शिक्षा नीति नै गलत छ, सही शिक्षा नीति छैन भने परिणाम चाहिँ राम्रो आउँदैन। आज हामी चुकेको चाहिँ नि राष्ट्रिय शिक्षा नीति, हामीसँग चाहिँ राष्ट्रिय शिक्षा नीति हाम्रो आफ्नो छैन, आफ्नो राष्ट्रको अनुकूल छैन, आफ्नो देशको अनुकूल छैन। त्यसकारण शिक्षामा हामी चाहिँ चुकेका छौँ। नीतिमा पोलिसी सिफ्ट आवश्यक छ। मैले पहिलेदेखि भन्दै आएको छु। म 18 वर्ष शिक्षक पनि भएँ, मलाई खुसी छ आज मैले पढाएको विद्यार्थी महाश्रम जसलाई मैले पढाएँ सानो बच्चादेखि, उहाँ चाहिँ सचिव पनि हुनुभयो र यहाँ हुनुहुन्छ। एकै ठाउँमा चाहिँ हामी गुरु चेला यहाँ उपस्थित हुने अवसर पनि मिल्यो। म शिक्षा मन्त्री हुँदाखेरि उहाँ चाहिँ शिक्षा मन्त्रालयमा सहसचिव भएर काम गर्नुभयो, उहाँले सहयोग गर्नुभयो। हामीले शिक्षामा पोलिसी सिफ्ट गर्नुपर्छ भनेर अध्यादेश मार्फत कानुन पनि लगेका थियौँ, तर त्यस बेलाको राजनीतिक परिस्थितिका कारणले हामीले त्यो चाहिँ कानुनलाई चाहिँ पारित गराउन सकेनौँ। अब अहिले सुरुवात यहाँ कहाँबाट भयो भन्दाखेरि विद्यार्थीहरूको परिणाम मलाई दुःख के लाग्यो भने अङ्ग्रेजीमा धेरै विद्यार्थीहरू फेल भयो। किन त्यसो हुनु नपर्ने? म पनि शिक्षक 18 वर्ष शिक्षक, त्यही अङ्ग्रेजी पढाएर शिक्षक भएको, उहाँहरूलाई पनि अङ्ग्रेजी नै पढाएको। त्यस बेला अर्को कुरा, हामीले पढाएका विद्यार्थी नेपालमा रहँदैनन्। यहाँ यो प्रश्न पनि उठ्यो, हामीले नै भनिराखेका छौँ, हामीले जति विद्यार्थी पढाउँछौँ राम्रो डिभिजन पास गरे भने, राम्रो ग्रेड लिएर पास गरे भने, राम्रो श्रेणीमा पास भएका विद्यार्थीहरू 12 क्लास पास गरेपछि यहाँ बस्दैन। मेरै आफन्त अहिले भर्खरै रिजल्ट चाहिँ भर्खरै निस्केको छ, राम्रो राम्रो चाहिँ गरेर निस्कने भाइ सानो चाहिँ नाति नातिनाहरू सबैको चाहिँ कतिपयको अमेरिका, कतिपयको अस्ट्रेलिया, उनीहरूको चाहिँ टिकट आइसक्यो, भिसा आइसक्यो। यो त धेरै चिन्ताको विषय हो, राष्ट्रिय चिन्ताको विषय हो, मेरो मात्रै होइन, राष्ट्रिय चिन्ताको विषय हो। मैले नीतिगत रूपमा भनेको छु, ऋषिजीले चाहिँ गाउँ फर्क भन्नुभयो, नीतिगत रूपमा हामीले नेपालको माटो पढाएनौँ। शिक्षक साथी हुनुहुन्छ, उहाँहरू सङ्गठनका प्रतिनिधि, शिक्षक संस्थाहरू चलाउनुहुन्छ। हामीले विदेश पढायौँ, मैले विदेश पढाएँ, टिकाजीको भाइलाई मैले चाहिँ अङ्ग्रेजी पढाएँ, त्यो बाबु चाहिँ अहिले अक्सफोर्डमा चाहिँ सबभन्दा राम्रो असल चाहिँ शिक्षक छन्। हेमराज जो चाहिँ के अरे एनआरएनको चाहिँ केही ऊ पनि छन्, उनले चाहिँ बेलायतमै पढाउँछन्। मेरो भतिजाले चाहिँ नासाको साइन्टिस्ट छ, जसलाई चाहिँ हामीले चाहिँ अङ्ग्रेजी पढाइयो। अङ्ग्रेजी तिमीले पढ, राम्रो बना, तिमी चाहिँ विदेश जान पाउँछौ। हामीले हालेको यही नै हो, नेपाल पढ, नेपालको भूगोल पढ, नेपालको माटो पढ, नेपालका जडीबुटी पढ, नेपालको हिमाल पढ, नेपालको पहाड पढ, तराई पढ, काठमाडौँ पढ, उपत्यका पढ। हामीले भनेनौँ, हाम्रा विद्यार्थीले सिकाएनौँ, हामीले सिकाएनौँ नि अहिले पनि। मैले सिकाइनँ, म शिक्षक भएँ 18 वर्ष भने नि, म शिक्षा मन्त्री भएँ, मैले त्यो कुरा सिकाइनँ। त्यसै कारणले हामीले पढाएको जनसङ्ख्या यहाँ छैन, रहँदैन। डेनमार्कबाट अस्ति एकजना साथी आउनुभएको थियो, त्यहाँ चाहिँ नि यो हाम्रा त्यहाँका विद्यार्थीहरूले, डेनमार्कका विद्यार्थीहरूले, नर्वेका विद्यार्थीहरूले, स्विडेनका विद्यार्थीहरूले, त्यहाँका विद्यार्थीहरूले अहिले चाहिँ नि इन्जिनियरिङ पढ्दैनन्, अहिले चाहिँ यो चाहिँ के अरे डक्टर पढ्दैनन्। किन पढ्दैनन् भनेर सोद्धाखेरि त्यो विषय गाह्रो हुन्छ अरे उनीहरूलाई। त्यो कसले पढ्छन्? नेपालीले पढ्छन्। नेपालीले त्यहाँको चाहिँ आवश्यकता पुरा गरिदिएको छ। हामीले लगानी गर्छौँ, बाउले लगानी गर्छ, राज्यले लगानी गर्छ, परिवारले लगानी गर्छ। बाउले चाहिँ खाडीमा गएर चाहिँ पैसा कमाएर ल्याउँछ र यहाँ विद्यार्थीलाई चाहिँ राम्रो विद्यार्थी बनाउँछ। अनि ऊ चाहिँ कसको चाहिँ काम गर्ने हुन्छ? बेलायतको काम गर्ने हुन्छ, डेनमार्कको काम गर्ने हुन्छ, नर्वेको काम गर्ने हुन्छ, स्विडेनको काम गर्ने हुन्छ, अमेरिकाको काम गर्ने हुन्छ। मेरो भान्जा उहाँको चाहिँ विद्यार्थी हो, महाश्रमको विद्यार्थी हो, सबभन्दा राम्रो चाहिँ पिएचडी गरेर चाहिँ अमेरिकाको चाहिँ डाक्टर हुनुहुन्छ। हाम्रो चाहिँ शिक्षा कमजोर थियो भने इन्टरनेसनल लेभलमा कम्पिटेटिभ चाहिँ भएर चाहिँ गइराखेको छ, कम्पिटेटिभ छ। संसारको कुनै पनि ठाउँमा जाँदाखेरि हाम्रो विद्यार्थीहरू कम छैनन्। यदि कम्पिटिसन नभएको भए जान पाउने थिएनन्। कम्पिटिसन गर्न नसक्ने मान्छे त गएको छैन नि अहिले विदेश जाने मान्छे। शिक्षाको गुणस्तर साह्रै कमजोर छ, म त्यो पनि भन्न सक्दिनँ। शिक्षाको गुणस्तर राम्रो छैन, होइन, राम्रो छ, तर हामीले चाहिँ हाम्रा गुणस्तरयुक्त चाहिँ विद्यार्थीहरूलाई, महाश्रम जस्तै विद्यार्थीहरूलाई, हामीले चन्द्र ढकाल जस्तै विद्यार्थीहरूलाई, चन्द्र ढकाललाई पनि मैले पढाएँ। चन्द्र ढकाल चाहिँ यही देशको चाहिँ उद्योगपति हो, त्यसलाई पनि मैले पढाएँ। यस प्रकारका विद्यार्थीहरूलाई हामीले यहाँ देशभित्र राख्न सकेनौँ। उहाँहरू कसो कसो यहाँ बस्नुभयो, उहाँ समेतका चाहिँ अरू थुप्रै चाहिँ साथीहरू चाहिँ के अरे यहाँ चाहिँ बस्नु, मेरो विद्यार्थीहरू यहाँ बस्नु भएको छ। तर धेरै विद्यार्थीहरू बाहिर जानुपर्छ भने यसको चाहिँ निष्कर्ष के हो? मलाई चाहिँ चिन्ता लाग्यो। म आफै शिक्षा मन्त्री भएँ, पढाएँ, म पार्टीको नेता पनि भएँ। नेताको चाहिँ के हो, कहाँनिर हो चुकेको भन्दाखेरि हामी चुकेको, हामीले नेपालको माटो पढाएनौँ, नेपाल पढाएनौँ, नेपालको भूगोल पढाएनौँ। हाम्रो पाला नेपालको भूगोल पढ्नुपर्छ, इतिहास पढ्नु पर्थ्यो। महाश्रमजीलाई हामीले नेपालको भूगोल पढायौँ, इतिहास पढायौँ। नेपालको भूगोल इतिहास मात्रै होइन, सेक्सपियर पनि पढायौँ, गेटे पनि पढायौँ हामीले। सबभन्दा चाहिँ के अरे इङ्ग्लिस चाहिँ विद्वानहरूका चाहिँ कविताहरू पनि पढायौँ, वर्ड्सवर्थ पनि पढायौँ। तर अहिलेको चाहिँ पछिल्लो परिस्थितिमा हामीले नेपालको माटो पढाएनौँ, हाम्रा केटाकेटीहरूलाई नेपालको माटो पढाएनौँ। हाम्रो अहिलेको शिक्षा नीतिले हाम्रो चाहिने जनसङ्ख्या, हामीले उत्पादन गरेको जनसङ्ख्या परिवारले लगानी गर्छ, समाजले लगानी गर्छ, राष्ट्रले लगानी गर्छ, अनि त्यसपछि अभिभावकहरूले चाहिँ दुःख गर्छ, मेहनत गर्छ, एउटा नागरिक उत्पन्न गर्छ। त्यो नागरिक चाहिँ यहाँ बस्दैन। चिन्ताको विषय यही नै छ, यो राष्ट्रिय चिन्ताको विषय हो। त्यसैले अब पोलिसी सिफ्ट भनेको मैले नीतिगत रूपमा हामीले नेपालको माटो, नेपालको भूगोल, नेपालको चाहिँ इतिहास, नेपालको संस्कृति, नेपालको संस्कार र नेपालमै बस्नुपर्छ, यो माटोको चाहिँ माया गर्नुपर्छ भन्ने नागरिक जब विद्यार्थीहरूको, कलिलो विद्यार्थीको चाहिँ दिमागमा हाल्न सक्दिनौँ। 5 क्लास पढ्न थालेपछि, म पढेपछि त म त अमेरिका जाने हो, मेरो दाइ अमेरिका छ, भाइ अमेरिका छ, दिदी अमेरिका छ, फुपू अमेरिका छ, मामा अमेरिका छ, म अमेरिका जाने हो। यत्रो मेरो नातिनी चाहिँ 5 क्लासमा पढ्छ सेन्ट जेभियरमा। सेन्ट जेभियरमा पढ्ने नातिनीको चाहिँ मैले यसो हेर्छु, अब त्यो नातिनी पढेपछि यो चाहिँ यहाँ बस्दिनँ, सायद त्यो चाहिँ उतातिर पुग्ने बेलासम्म रहन्छु कि रहन्न मलाई थाहा छैन, तर मेरो नातिनी त्यहाँ यहाँ बस्ला भन्ने मलाई चाहिँ त्यस्तो किसिमको लाग्दैन, मलाई चिन्ता छ। त्यसैले शिक्षा क्षेत्रमा काम गर्ने साथीहरूले भन्नु पर्यो, अब राज्यले चाहिँ यो गर्नु पर्यो, नीतिगत सिफ्ट गर्नुपर्छ। तत्कालको लागि म शिक्षक आन्दोलनको अगुवा हुँ। 36 सालमा शिक्षक सङ्गठन बनाउनुपर्छ भनेर सबभन्दा बढी त्यसै कारणले मेरो जागिर गएको। मैले पढाउँदा पढाउँदै, उहाँहरूलाई पढाउँदा पढाउँदै मेरो जागिर गयो, म भूमिगत भएँ, राजनीति गर्नुपर्ने भयो, राजनीतिमा लागेँ। तर मुख्य कुरा शिक्षकहरूको चाहिँ हकितको लागि म लडेर आएको। शिक्षक सङ्गठनका प्रतिनिधि साथीहरू त्यही लिगेसीमा निरन्तर रूपमा अहिले पनि लागिराख्नु भएको छ, मैले उहाँहरूलाई धन्यवाद दिन्छु। तर शिक्षकहरूको गुणस्तरको प्रश्न, शिक्षकहरूको दरबन्दीको प्रश्न, म शिक्षा मन्त्री हुँदाखेरि शिक्षा मन्त्रालयमा 14 वर्षदेखि चाहिँ त्यहाँ चाहिँ आयोग थिएन। महाश्रमजीहरूसँग सल्लाह गरेर आयोग तुरुन्त खोलेर हामीले चाहिँ थाहै गरेको। अहिले दरबन्दी खाली छ, त्यो चाहिँ शिक्षा मन्त्रालयको यहाँ प्रतिनिधि हुनुपर्थ्यो। महाश्रमजी त अहिले उतातिर चाहिँ के अरे परीक्षातिर हुनुहुन्छ, यहाँ प्रतिनिधि हुनुपर्थ्यो। दरबन्दी पुरा गर्नु पर्दैन, तर दरबन्दी पुरा गर्नलाई दाम चाहिन्छ। राज्यले चाहिँ दाम दिन्न, अर्थ मन्त्रालयले दिन्न, सङ्कट त्यहाँनिर छ। हामीले भन्छौँ नि, एउटा दरबन्दी सिर्जना गर्दाखेरि त्यसको चाहिँ आर्थिक दायित्व पर्ने भयो। आर्थिक दायित्व पर्ने विषयमा चाहिँ अर्थ मन्त्रालयले टपक्क चाहिँ मुठी कसेर चाहिँ त्यो दायित्व चाहिँ पुरा गर्नेतिर जान्न हामीले अर्थ मन्त्रालयले भन्दैनौँ, सरकारलाई भन्दैनौँ। शिक्षामा लगानी बढाउनुपर्छ, 20% बढाउनुपर्छ। अहिले भर्खरै 20% हाम्रो आर्थिक अवस्थाले दिन्न भने, त्यस्तो किसिमको छैन भने क्रमशः बढ्नुपर्छ। 12 हुनु पर्यो, 14 हुनु पर्यो, 18 हुनु पर्यो, 20 हुनु पर्यो। स्वास्थ्यमा चाहिँ 14 हुनु पर्यो, 18 हुनु पर्यो, 20 हुनु पर्यो। जब राज्यले चाहिँ शिक्षा क्षेत्रमा लगानी गर्दैन, शिक्षकहरूका दरबन्दी पुरा गर्दैन, शिक्षकहरूलाई तालिम दिँदैन, शिक्षक चाहिँ समय सापेक्ष चाहिँ बनाउँदैन, उसलाई पनि शिक्षकलाई मैले 18 वर्ष पढाएको, म अहिले पढाऊ भनेर मेरो नाति नातिनीहरूलाई भनौँ भने मैले जान्दिनँ। म त्यो बेलाको अब्बल चाहिँ अङ्ग्रेजी शिक्षक थिएँ, तर अहिले मैले सक्दिनँ, किनभने म चाहिँ अपडेट छैन। हरेक चिजलाई चाहिँ अगाडि बढ्नको लागि अपडेट हुनुपर्छ। शिक्षकलाई चाहिँ अपडेट गर्ने, शिक्षकका हक अधिकारहरूलाई सुनिश्चित गर्ने। मैले शिक्षक सबैलाई राम्रो भन्दिनँ, राजनीतिकमा रूपमा अब चाहिँ राजनीति नगरे हुन्छ। शिक्षकहरूले साँच्चै राष्ट्र निर्माण गर्ने हो भने हिजो परिवर्तनको वाहक पनि शिक्षक नै हो, यो देशमा भ्रष्टाचार नगर्ने सबभन्दा ठुलो तब्का छ भने शिक्षक नै हो। सबभन्दा सम्मानित तब्का पनि शिक्षक नै हो। अहिले शिक्षकलाई चाहिँ अहिले हेला गर्छन्, होचो अर्गेलो भन्छन्। त्यसको पेटमा मास्टरलाई दिएको तलब पढेको छ, अरू कर्मचारी त्यहाँ चाहिँ बैदार सुब्बा भयो भने त्यसको पेटमा चाहिँ हाम्रो चाहिँ पसिनाहरूको चाहिँ गलत चाहिँ त्यसको चाहिँ बिख परेको छ। हामीले भन्छौँ, हामीले देखेका छौँ, भ्रष्टाचार छ, सामाजिक यो चाहिँ ऊ छैन, तर सुशासन छैन। शिक्षकहरूको पेटा केही पर्दैन, विशुद्ध चाहिँ सरकारले राज्यले दिएको तलब पर्ने हो, त्यो बाहेक अरू केही पर्दैन। उसले धेरै सुविधा सेवा सुविधा पाउने केही पनि छैन। त्यस प्रकारको सम्मानित वर्ग जसले चाहिँ शिक्षाको महत्त्वपूर्ण क्षेत्रमा काम गरिराखेको छ त्यसलाई चाहिँ जहिलेसुकै सम्मानित गर्नुपर्छ। अब यहाँ एउटा अलिकति मलाई यो काठमाडौँको रिजल्ट, बागमतीको रिजल्ट भनेर भन्दा बागमतीको रिजल्ट राम्रो हुन्छ, हुनैपर्छ। यहाँ बुढा नीलकण्ठ स्कुल पनि छन्, हिजो पञ्चायतकालदेखि थिए, रातो बङ्गाला पनि छन्। एकजना साथीको चाहिँ एकजना भनौँ मेरो विद्यार्थीको बच्चा त्यहाँ रातो के अरे उसमा पढ्ने रहेछ ब्रिटिस कलेजमा 12 क्लासमा। कति पैसा छ, फिस कति छ छोरीको भनेर भनेको 1,15,000 छ सर भनेर। सक्ने मान्छेले 1,15,000 तिर्ने चाहिँ पास हुन्छन्। रातो बङ्गाला छ, रातो बङ्गालामा पढ्ने पास हुन्छन्। त्यसले परिणाम राम्रो आउँछ, तर समग्र परिणाम राम्रो हो कि होइन? हामीले रातो बङ्गाला छैन बाहिर, छैन रातो बङ्गाला बाहिर छैन, मेरो गण्डकी प्रदेशमा छैन। गण्डकी प्रदेशमा जे नम्बर आएको छ त्यो न शिक्षामा चाहिँ गण्डकी प्रदेश चाहिँ 1 नम्बरमा छ भन्छु मैले। किनभने त्यस प्रकारको सेवा सुविधा लिएर यहाँ धेरै चाहिँ पैसा आर्जन गर्ने पनि, कालो धन कमाउने पनि होइन, नराम्रो किसिमले चाहिँ भ्रष्टाचार गर्नेहरूका पनि छोराछोरीहरूले राम्रो चाहिने ठाउँमा पढेका छन्, तिनीहरू पास हुन्छन्, सरहरूले पास गराइदिनुहुन्छ, मेहनत गर्नुहुन्छ, उहाँहरूले सेवा सुविधा पनि लिनुहुन्छ। त्यसकारण चाहिँ उनीहरूले चाहिँ रिजल्ट, यहाँको रिजल्ट चाहिँ स्वाभाविक रूपले राम्रो आउँछ, तर त्यो राम्रो रिजल्ट होइन। समग्र रूपमा राष्ट्रिय रूपमा के भइराखेको छ हामीले राष्ट्रिय रूपमै हेर्नुपर्छ। हामीले चाहिँ जहाँ चाहिँ नि गरिबहरूका छोराछोरीहरू छन् त्यहाँको चाहिँ परिणामलाई राम्रो बनाउनको लागि हामीले चाहिँ के प्रयत्न गर्ने, के मेहनत गर्ने, हामी सबैको चाहिँ प्रयत्नको जरुरी छ। त्यसै कारणले म के भन्छु भने ऋषिजी, हामीले चाहिँ शिक्षामा लगानी बढाउनुपर्छ, शिक्षकहरूका सेवा सुविधा बढाउनुपर्छ, शिक्षकहरूलाई तालिम प्राप्त गर्नुपर्छ, शिक्षकहरूलाई चाहिँ हेला होचो अर्गेलो गर्नु हुँदैन। म शिक्षक आन्दोलनबाट आएको हुँदाखेरि यो शिक्षाको चाहिँ विषयमा म यति कुरा राख्न चाहन्छु। र सरकारले नीतिगत रूपमै यो माटो पढाउने करिकुलम चेन्ज गर्नुपर्छ। यो योजना, यो करिकुलमले, यो पाठ्यक्रमले हुँदैन। जन्मेपछि बच्चा जन्मेपछि हामी गाउँघरतिर जाने भने सानो यत्रो चाहिँ बच्चा छ मम्मी भन्यो भने आमा बडा मक्ख पर्ने, आमा हजुरआमा बोही भन्यो भने हामीलाई पनि मिठो नलाग्ने कि तपाईँ हामीलाई पनि अभिभावक तपाईँ हामीलाई मम्मी भन्यो भने चाहिँ साह्रै मिठो लाग्ने। अनि मम्मी मम्मी भन्ने कुरा सिकाएपछि हामीले त्यही यो देशमा चाहिँ हाम्रा छोराछोरी राख्न सक्छौँ? सक्दैन। त्यस कारणले माटो पढाउने शिक्षा नीति, शिक्षामा चाहिँ लगानी राज्यको गर्ने, पोलिसी सिफ्ट गर्ने, यति नै कुरा हो। हस्, धन्यवाद।